सम्पूर्णमा नमस्ते है। म अहिले यस्तै गाउँघरमा छु। गाउँघरमा भएपछि होइन झोर जङ्गलमा हुनुपर्छ। म खासमा घाँस काट्न आएको होइन, यो अलिकति घाँस काटेपछि यता अलिकति घाँस, त्यही हो। अहिले चाहिँ म घाँस काट्न आएको छु है। अनि अब घाँस काटिसकेर घर जाने हो, घर गएर अन्त जाने हो है। त्यही हो, सपोर्ट गर्दै गर्नु होला है। ल फाइनली मेरो घाँसको बारी पुगिसकेछ। अब म घर जाँदैछु है। वेल अहिले घरमा खानासाना खाइयो अनि अहिले निस्किन आँटेको म। अब तलतिर निस्किने हो, अहिले अगाडि भेटौँ है।
र त पिपलको हो पछि कोरेर अब कहिले पर्छ नि
अहिले चाहिँ हामी यो टपुदेवीको प्राङ्गणमा छौँ। टपुदेवीको एरियामा चाहिँ आज सरसफाइ भइरहेछ। अनि यहाँ चाहिँ जनप्रतिनिधि, कर्मचारी अनि पार्टीका मान्छेहरू अनि स्वास्थ्य इकाइका कर्मचारीहरू लगायत यहाँ आज सरसफाइ कार्यक्रम भइरहेछ। यहाँको झाडीहरू फाड्ने कामहरू भइरहेछ आज। यहाँ अहिले भर्खरै थाल्यौँ, अब यहाँ सकेर अन्त पनि सरसफाइ हुन्छ।
यो काँडेकोतिर पनि सबै हान्नु
अहिले भरे कान्छोको बल जस्तो अरूको छैन।
अनि यतातिरको अलिअलि पनि जान्छ नि होइन। त्यो बोर त बाहिर ल्याएर पो
यो
यो यस्तो
न डह्रो मान्छे
यो भिज्या छ कि पक पक आउँछ के
नअनेर हो नुनाङ बिगारेको।
हरेक कुरामा जोगायो अनि त्यसो गर्छ।
यसले त पाक्छ कतिवटा तल्लाहरू
त्यसलाई पुरा पल्टाउँला तलतिर पुरा।
त्यसैले पो रहेछ त। दामी त्यसो नि। महिला समूह आज 15 गते। यो त काटौँ होला हौ।
त्यो निक्लिरहेको छ, त्यो पाइप काटेर किडनी निकालेको।
ल लगभग अहिले हामीले चाहिँ टपुदेवीलाई फाडिसकेको अवस्था छ। यो तल्लो भेगमा सकियो अनि यताको यो झारहरू काट्ने भइरहेछ। अब यसपछि चाहिँ यसमा झार मार्ने विषादी हान्ने कुरा भइरहेछ है। ल अहिले हामी टपुदेवी मावि आइपुग्यौँ सरसफाइ गर्दै। अब यहाँ हामी टपुदेवी मन्दिर सकेर टपुदेवी मावि विद्यालयमा छौँ, सरसफाइ गर्दैछौँ। अब यहाँ भएका स्कुल एरियामा भएका झाडीहरू फाड्नका लागि यहाँ आइपुगेको छौँ।
यो पानीको मुहान यहीँ भएर क्या
यो मूलद्वार भएन।
ल
बिजोग भएछ।
यहाँ एउटा उठ्यो नि।
त्यही त।
अहिले हामी टपुदेवीमा छौँ।
तर यहाँको इन्ट्याङ भत्काइदिएछ नि है।
यो चाहिँ यहाँ 7 नम्बर वडाको एउटा बुथ केन्द्र पनि हो र यहाँ अहिले हामी सरसफाइ गरिरहेछौँ।
यो सबै एक ठाउँ भेला पारेर गोलो मोलो बनाएर
ओ टेकबहादुर बा आउनुहोस् न, श्रमदान गर्नुहोस्। तपाईँ यही स्कुलमा चाहिँ कर्मचारी भएर रिटायर हुनुभएको मान्छे,
कर्मचारी भएर त परियो त।
त्यही त रिटायर हुनुभएको मान्छे, स्कुलको झाडी, स्कुललाई यस्तो झाडी हुँदा माया लाग्दैन तपाईँलाई?
टेकबहादुर बाको उता
हो नि हौ, त्यही
सर्वदान गर्दैछ त
ल आउनुहोस्,
भरै परियो है, गरौँ है।
बाख्राहरूले ऊ झोर फार्दैछ
यहाँ आउनुहोस्, यो सरसफाइ गर्नुपर्छ सबैजना मिलेर।
होइन।
मेरो कार्यकालमा गरेँ नि।
अब तपाईँको कार्यकालमा गर्नुभयो होला, अहिले पनि गर्नुहोस् न।
गोठालो छु नि त हौ, नदेखा कि
यस्तो मौका घरिघरि मिल्दैन। मैले पनि यहाँ यो स्कुलमा पढ्दाखेरि कति गरेको थिएँ, अहिले यस्तो मौका पाइरहेको छु।
त्यही सम्झना आएर त अब यहाँ गर्नु पर्यो त।
मौका पाउँदा आउनुहोस्, गर्नुपर्छ। अहिले चाहिँ हामी टपुदेवीको प्राङ्गणमा छौँ।
जाऊ कामी गाउँ।
टपुदेवीको स्कुलको पछाडि रहेको यो सिस्नोलाई चाहिँ निमेटन नै पार्न चाहिँ हामी सिस्नो फडानीमा लागिरहेछौँ अहिले। यहाँ हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ र यहाँ केही पार्टीका मान्छेहरू पनि हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ।
उहाँ हाम्रो वडा सदस्य।
हामी यहाँ पुरा सिस्नो हानिरहेछौँ।
ल यो कामी गाउँ
कामी गाउँ लानुपर्छ नि, खुर्पाले काम नगरेको अवस्था। ल यो कामी गाउँ लैजाउँ।
भुटानमा ठाडो नहान्ने म फेरि।
यहाँ हाम्रो सचिव सर हुनुहुन्छ, सचिव सर पनि पुरा सरसफाइमा लागिराख्नु भएको छ। यहाँ हाम्रो निशा मिश्र, रिगा मिस पनि हुनुहुन्छ, राखिराख्नु भएको छ। स्वास्थ्य इकाइका हाम्रा अनामी रिगा देवी राई र हाम्रो वडा नम्बर 7 को नाप्रसा क्युसीका मिस निशा राई हुनुहुन्छ, उहाँहरू सरसफाइ गरिराख्नु भएको छ। यहाँ हाम्रो वडा सदस्यज्यू लिलाराम राईज्यू, अनि यहाँ हाम्रो समाजसेवी यहाँ नगेन्द्र राई, यता लुम्बाराज राई, यहाँ उहाँ चाहिँ झार मार्ने विषादी हान्दै हुनुहुन्छ टपुदेवीको प्राङ्गणमा। अनि यहाँ हामी अहिले सानो यो टपुदेवी मन्दिरलाई चाहिँ सरसफाइ गरेर यसो सकेर हामी अहिले टपुदेवीको प्राङ्गणमा छौँ, सरसफाइ गरिरहेछौँ। हामी 10 देखि 15 जनाको टोली छौँ। यहाँ चाहिँ हाम्रो सिस्नो फडानी भइरहेछ। सिस्नोलाई निमेटन नै पार्ने हाम्रो उद्देश्य हो। यहाँ चाहिँ हाम्रो साना साना बालबालिकाहरू पढ्न आउने, तर यहाँ यस्तो वातावरणमा चाहिँ कसरी पढ्छन् होला जस्तो लाग्छ होइन। पुरै यस्तो झाडी रहेछ, यता पनि झाडी नै झाडी होइन। पछाडिपट्टि यो खै यो हाम्रो स्कुलमा चाहिँ अलिकति यो स्कुल प्रशासन र स्कुल समितिको चाहिँ अलिकति ध्यान आकर्षण नभएको हो कि जस्तो लागिरहेछ। हाम्रो वडा सदस्य वृत्तलाल राईज्यू यहाँ स्कुलको पुरा स्कुल फाँड्दै हुनुहुन्छ। स्कुलको यहाँ पछाडि रहेको झाडीलाई चाहिँ यहाँ सिस्नो रहेछ, उहाँ फाँड्दै हुनुहुन्छ।
यो खरेटोलाई काटौँ न हजुर।
यो खरेटो के गर्नु, काट्नु? कचियाले, कचिया त होइन, यो त खुर्पी हो, यो पनि काट्दैन। ल अहिले यहाँ पछाडिको एरियाहरू हामीले फाँडिसक्यौँ र यहाँ तल्लो एरियाको फाँड्ने कार्यक्रम भइरहेछ अहिले। अहिले हामीले यता माथि जुन यता यो माथिल्लो भवनदेखि पछाडिको फाँडेर अहिले यहाँ हामी तल फाँडिरहेछौँ, उहाँ फाँडिराख्नु भएको छ यता है। अब हामी यता फाँड्छौँ अनि यता फाँडेर यता फाँडेर आजको चाहिँ हामी यति नै गर्छौँ होला मेबी। अहिले कमरेड र म पुरा यहाँ झोर फाँड्दा फाँड्दा गरेर यसो बस्दिरहेको होइन, पसिना ससिना आइसक्यो, एकदम गाह्रो भइरहेछ। हामी अहिले टपुदेवीको प्राङ्गणमा छौँ। साथीहरू अरू तल तल फाँड्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। हामी चाहिँ यसो थकाइ लागेर एकछिन बस्दिएको। अब हामी पनि गर्नेवाला छौँ, अब सक्न सक्न लागेको छौँ। यो सकेर आज हामी छुट्छौँ होला क्यार मेबी, अनि हामी अरू दिन अर्को ठाउँमा गर्छौँ है। हामीलाई हेर्दै गर्नु होला, कस्तो लाग्दैछ हाम्रो अभियान, साथ दिँदै जानु होला, तल कमेन्टहरूमा कमेन्ट पनि गर्नु होला है। उहाँ हाम्रो शान्ति शशी, के भयो तपाईँको नाम? उहाँ शान्ति राई। यहाँ चौरीको विषादी झारहरू मार्नलाई चाहिँ उहाँ विषादी छिट्दै हुनुहुन्छ। आज चाहिँ हामीले यो टपुदेवी मन्दिर, टपुदेवी स्कुल सरसफाइ कार्यक्रम सकिसक्यो र आजको अभियान र आजको कार्यक्रम चाहिँ यहीँ समाप्त भएको जानकारी हजुरहरूलाई गराउँछु र हजुरहरूलाई हाम्रो कार्यक्रम, हाम्रो अभियान कस्तो लागिरहेछ होइन, यसो कमेन्टहरू गरिदिनु होला। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला है। आज पहिला म पढेको स्कुल, हामी पढेको स्कुलमा आएर सरसफाइ गर्न पाउँदा एकदम गर्व महसुस भइरहेछ होइन।
अनि यहाँ चाहिँ आज खासै यहाँ स्कुल बिदाको कारण शिक्षकहरू र यहाँ स्कुलको समितिहरू कोही पनि उपस्थित हुनु भएन। त्यसमा चाहिँ अलिकति दुःख लागेछ होइन। र पनि हामी जनप्रतिनिधिहरूको साथमा चाहिँ यो अभियानलाई यहाँ आएर सफल पारिसकेका छौँ र हामी आज हाम्रो दोस्रो दिन, अहिले हामी आजको कार्यक्रम चाहिँ यहीँ अन्त्य गर्दैछौँ।